नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा प्रस्तुत गरेको समानुपातिक लिस्टमा यस्ता व्यक्तिहरूलाई पठाएको छ जस्तो व्यक्तिहरूको नाम सुन्यो भने यी राष्ट्रिय स्वतन्त्र पार्टी पनि काङ्ग्रेस एमाले माओवादी भन्दा कम छैन भन्ने प्रष्ट हुन्छ। तपाईहरूलाई समानुपातिक भनेको थाहा छ? तपाईलाई समानुपातिक कोटा भनेको के हो, समानुपातिकमा कस्तो क्षेत्रबाट कस्ता व्यक्तिहरूलाई ल्याउनु पर्छ भनेर थाहा छ भनेर प्रश्न गर्दै आउनु भएको तपाईहरूलाई आज म प्रश्न गर्न चाहन्छु। समानुपातिक भनेको के हो? समावेशिता भनेको के हो? तपाईहरूले कसरी समानुपातिकको छनौट गर्नुभएको छ? हिजो काङ्ग्रेसले उद्योगपति विनोद चौधरीलाई समानुपातिकमा हाल्दा तपाईहरूले विरोध गरेर आउनुभएको तपाईहरू हो। आज उद्योगपति चन्द्र ढकालको छोरालाई किन हाल्नुभयो? हिजो प्रचण्डले आफ्नो छोरा बुहारी ज्वाइँहरूलाई सांसद बनाए, मन्त्री बनाए भनेर विरोध गर्दै आउनुभएको तपाईहरू हो। आज कुलमानले आफ्नो ससुरा र आफ्नो भान्जालाई किन हाले? हिजो एमाले भ्रष्टाचार गर्यो, आफ्ना ओली निकटका व्यक्तिहरूलाई, जो पदमा आउन नसक्ने व्यक्तिहरूलाई पनि पद र पावरका आधारमा ल्यायो भनेर विरोध गर्दै आउनुभएको होइन रवि लामिछानेज्यू तपाईँले? अनि तपाईँले आफ्ना व्यक्तिहरू, आफू निकट व्यक्तिहरूलाई किन हाल्नुभयो? त्यो भन्न मलाई यो भन्न मन छ, बालेन शाह तपाईँको कोटाबाट पर्नु भएको चन्द्र ढकालको छोरा, उहाँ चुनाव लड्न नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूले चुनाव लड्न नसक्ने अवस्था हो, जनतामा जान नसक्ने अवस्था हो। गोल्ड स्टार जुत्ताको कार्यकारी निर्देशक उहाँ पनि जनतामा जान नसक्ने अवस्था हो, समानुपातिकमै आउनुपर्ने हो। अनि कुलमानजी, अनि तपाईँले जुन यो समानुपातिक लिस्टमा आफ्नो भान्जालाई किन हाल्नु परेको? तपाईँ पनि प्रचण्डभन्दा कम देखिनु भएन। अनि आफ्नो ससुरालाई। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका जो सभापति हुनुहुन्छ रवि लामिछाने, तपाईँले पनि आफू निकट नेताहरूलाई हालेको प्रष्टै देखिन्छ। यसले के बुझ्न सकिन्छ भने तपाईँहरू पनि देश बनाउन आएको होइन, देश लुट्न आएको प्रष्ट देखिन्छ। यदि तपाईँहरूले देश पाउनुभयो भने काङ्ग्रेस एमाले माओवादी भन्दा पनि बेसरी लुट्ने प्रष्ट देखिन्छ। बेलैमै सजग हुनुहोला। हस्त, धन्यवाद।